नमस्कार साथीहरू, तपाईहरुको मोबाइलमा चाहिँ एमआई को रेडमी नोट 11 मोबाइलमा चाहिँ फिङ्गर प्रब्लम, फिङ्गर दबाउँदाखेरि चाहिँ फिङ्गर चाहिँ आउँदैन हैन, फिङ्गर सेटिङमा फिङ्गर छैन, फिङ्गर सेन्सरै छैन भने आजको यस भिडियोमा चाहिँ त्यस्तो फिङ्गर अप्सन ल्याउनको लागि चाहिँ के गर्नुपर्छ भनेर जानकारी दिनेछु। सर्वप्रथम तपाईहरुले चाहिँ सेटिङमा जानुहोला। सेटिङमा गएपछि तपाईको पासवर्ड एन्ड सेक्युरिटी अप्सन छ। हो, यहाँनिर चाहिँ तपाईको यो फिङ्गर प्रिन्ट अनलक भन्ने अप्सन हुन्छ नि, यो चाहिँ देखाउँदैन हैन। तपाई यस्तो कुन अवस्थामा देखाउँदैन भने तपाई ब्याट्री चेन्ज गर्न जानुहुन्छ अनि ब्याट्री चेन्ज गरेर ल्याउनुहुन्छ। त्यो ब्याट्री चेन्ज गर्ने बेलामा चाहिँ के गर्छ भने उनीहरूले त्यहाँनिर एउटा सेन्सर हुन्छ, त्यो सेन्सर निकालेर जोड्छ। त्यस कारणले चाहिँ फिङ्गर प्रिन्ट भन्ने अप्सन चाहिँ यहाँबाट हटेको हुन्छ। यसलाई चाहिँ अब रिकभर गर्ने तरिका चाहिँ के छ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ अब यसलाई म ब्याक गर्छु। यसलाई ब्याक गरेपछि तपाईँको यहाँनिर एप भन्ने अप्सन छ, एप्स भन्ने अप्सन छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ म्यानेज एपमा जानुहोस् हैन। त्यसपछि यहाँ सर्च गर्नुहोस्। सर्च के गर्नुहोस् भन्दाखेरि सेटिङ भनेर सर्च गर्नुहोस्। सेटिङ सर्च गरेपछि यहाँनिर तलतिर के छ, क्लियर डाटा छ। यहाँनिर क्लियर अल डाटा गर्नुहोस्, ओके गर्नुहोस् हैन। यति गरेपछि तपाईँको के गर्नुहोस्, अब चाहिँ यसलाई रिबुट गर्नुहोस् हैन। रिबुट गर्नु, रिस्टार्ट गर्नुहोस्। रिस्टार्ट गरेपछि चाहिँ तपाईँको इजिली चाहिँ फिङ्गर प्रिन्ट अप्सन आउँछ।